फेरि जस्तो अब तपाईँले दोहोऱ्याउनु भएको छ होइन, 5 वर्षको कार्यकाल अवधिभरमा तपाईँले जुन सोच्नु भएको थियो कोभिडको कारणले गर्दाखेरि पनि आफूले चाहे जस्तो काम गर्न सक्नु भएन होला होइन, नगरपालिकालाई समृद्ध बनाउने सोच योजनामा लाग्नु भएको थियो, 5 वर्षमा सोचे जस्तो काम गर्न नसकेर फेरि उम्मेदवारी हो कि के हो?
5 वर्षमा सोचे जस्तो काम भन्दा पनि 80-90% चाहिँ काम मसिना योजनाहरू चाहिँ सम्पन्न भएको छ र अझै पनि त्यो अपुरा रहेको कामलाई पूर्णता दिनलाई त्यसलाई चाहिँ राष्ट्रिय स्तरका योजनाहरू कार्यान्वयन गराउनुको लागि र म्याङ्लोर नगरपालिकालाई पुरा समृद्ध बनाएर चाहिँ सबै योजनाहरू कार्यान्वयन गर्नको लागि, आफ्नो आत्मनिर्भर बनाउनको लागि मैले आफूलाई उम्मेदवारी महसुस गरेको छु।
आगामी स्थानीय तहको निर्वाचन वैशाख 30 गते तोकिएको छ। त्यो स्थानीय तहको निर्वाचनमा चाहिँ तपाईँले नेकपा एमालेबाट दावेदारी गर्नुभएको छ मेयर पदको लागि। अहिले गठबन्धन भएको छ 5 दलमा, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, मञ्च लिम्बुवान पार्टीबीच चाहिँ 5वटा दलबीच गठबन्धन भएको छ तेह्रथुम जिल्लामा। यसको बारेमा एक्लो प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ नेकपा एमाले। तपाईँले भनौँ यसको बारेमा के धारणा राख्नुहुन्छ?
यो धेरै महत्त्वपूर्ण क्वेसन गर्नुभयो। गठबन्धनको सवालमा मलाई जहाँसम्म लाग्छ नेपाली जनताले त्यो गठबन्धनमा यसले चाहिँ नि यस पार्टीलाई भोट हाल, माओवादीलाई यस पार्टीमा भोट हाल भन्दा पनि उहाँहरू विशेष गरेर चाहिँ आफ्नो पार्टीको प्रतिबद्धता फरक कुरा भए तापनि गठबन्धनमा त्यति असर नपर्ला, 5-10% मात्रै गठबन्धनमा असर पर्ला। त्यो कुरालाई पनि हामीले चाहिँ नि गौण लिएका छौँ र हामी गठबन्धनसँग चाहिँ नि एक्लै पनि चुनाव लड्न तयारीका साथ अगाडि बढिरहेका छौँ। सँगसँगै निर्वाचनमा तयारी अवस्थामा उठ्नको लागि तयारी अवस्था भएको हुनाले मैले सदुपयोग गरेको म्याङ्लोर नगरपालिकाको गाडी छ, सरकारले दिएको गाडी छ, त्यो पनि मैले हिजै हस्तान्तरण गरिसकेका छु। यो आचार संहितालाई पनि मध्यनजर गरिकन हामी निष्पक्ष स्वच्छ धाँधली रहित चुनाव होस् भन्ने कारणको लागि मैले आफूले सञ्चालन चलाउँदै आएको गाडी पनि नेपाल सरकार नगरपालिकाको प्रशासकीय अधिकृत लेखाधिकृतलाई जिम्मा दिएको छु र एकदम धाँधली रहित चुनाव, स्वच्छ पवित्र चुनाव होस् भन्ने शुभकामना दिन चाहन्छु।
हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शकमा। म कृष्ण तामाङ। आजको बसाइमा यस कार्यक्रमको अतिथि हुनुहुन्छ म्याङ्लोङ नगरपालिकाका मेयर सञ्जय कुमार तुम्बाहाम्फेज्यू, जहाँ चाहिँ आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुन गइरहेको छ र 5 वर्षको कार्यकाल सम्पन्न हुन आँटेको समय अवधिभरमा आफ्नो कार्यकाल अवधिभर उहाँले म्याङ्लोङ नगरपालिकाभित्र मुख्य मुख्य ठुला विकासका योजनाका कामहरू के के गर्नुभयो र उहाँले हिजो मात्रै आफूले प्रयोग गर्दै आउनुभएको गाडी आजको दिनबाट प्रयोग नगर्ने भनेर चाहिँ जानकारी गराउनु भएको छ र आजको दिनबाट गाडी भाडामा लिएर प्रयोग गर्ने मेरो आगामी स्थानीय तहको निर्वाचन वैशाख 30 गतेमा पुनः मेयर पदको लागि म्याङ्लोङ नगरपालिकाबाट दाबी रहेको कारणले गर्दाखेरि हिजोबाट नै मैले चाहिँ आफूले प्रयोग गर्दै आएको गाडी प्रयोग नगर्ने भनेर उहाँले जानकारी गराउनु भएको छ। यसै विषयमा रहेर कुराकानी गर्नका लागि उपस्थित भएको छु। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। मेयरजी, स्वागत छ यहाँले कार्यक्रममा।
हस्, धन्यवाद। धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ, आराम।
जस्तो तपाईँले आफ्नो कार्यकाल 5 वर्षको अवधि बिताइसक्नु भएको छ, 5 वर्षको कार्यकाल समय अवधिभरमा तपाईँ जनप्रतिनिधि भइसके पश्चात नयाँ कामहरू के के भए नगरपालिकाभित्र?
हस्, धन्यवाद। हामी निर्वाचित भइसके पछाडि अब पूर्वाधारहरूको विषयदेखि लिएर शिक्षा स्वास्थ्यको विषयदेखि लिएर धेरै कामहरू भएका छन्। हामीले म्याङ्लोर नगरपालिकाको सबभन्दा ठुलो योजना रिङ रोडको परिकल्पना गरेका थियौँ। त्यो रिङ रोड चाहिँ जोड्ने काम र चाहिँ ट्र्याकहरू खोलिने काम सबै सम्पन्न भइसकेको छ। त्यस्तै पूर्वाधारको विषयमा हामीले शिक्षा स्वास्थ्यमा पनि प्रत्येक वाडामा, सबै वाडामा स्वास्थ्य चौकी नभएको ठाउँमा स्वास्थ्य चौकी स्थापना गर्ने कामहरू भइसकेको छ। त्यस्तै अरू चाहिँ यो चिस्यान केन्द्र, यो कृषिमा आधारित म्याङ्लोर नगरपालिका भएर निकै ठुलो परिमाणमा एक नम्बर प्रदेशको नमुनाको रूपमा चिस्यान केन्द्र चाहिँ भइसकेको छ। त्यो उद्घाटन गर्न मात्रै बाँकी छ। त्यो सुरु भएको खण्डमा चाहिँ यहाँको कृषकहरूलाई निकै ठुलो लाभ हुने सम्भावना भएको छ। त्यस्तै हामीले चाहिँ अरू खानेपानीको सवालमा हामीले निकै ठुल्ठुलो खानेपानीहरू सञ्चालन गरेका छौँ। सुक्खाग्रस्त खानेपानीमा केउरेनीमा दुईवटा केउरेनी खानेपानी सिँचाइ, केउरेनी खानेपानी योजना, तम्फुला खानेपानी योजना, सुस्लिङ खानेपानी योजना र यता 2 नम्बर वाडाको चाहिँ नि वैकुण्ठे खानेपानी योजना, त्यस्तै 3 नम्बर वाडा, 6 नम्बर वाडाको चाहिँ नि 3 नम्बर वाडाको चाहिँ नि वैकुण्ठे तथा नागदा खानेपानी योजना र आम्बुङको खानेपानी योजना यो करिब करिब सम्पन्न हुने तयारीमा छ। र सुखाग्रस्त एरियामा चाहिँ जो बसाइसराई जानुभएको थियो त्यसलाई चाहिँ यसले निकै नियन्त्रण गर्छ। र सुखाग्रस्त एरियामा लिफ्टिङ सिँचाइ योजना यो 1 नम्बर प्रदेशको नमुना प्रोजेक्टको भएको छ। हामीले ट्रायल रूपमा पनि हेरिसकेका छौँ, पानी उत्रिसकेको छ। त्यही प्राविधिक कारणले गर्दाखेरि मात्र नभए यसैपालि हामी त्यो सूचना योजना सम्पन्न गर्ने तयारीमा छौँ। योजना सम्पन्न भइसकेको छ, केही प्राविधिक कारणले मात्रै उद्घाटन गर्नु रहेको छ। त्यस्तै हामीले अरू चाहिँ नि शिक्षाको संस्था सवालमा, बालबालिकाको सवालमा र अरू पुलहरूको सवालमा, बाटोहरूको सवालमा प्रत्येक कार्यालय भवनमा र प्रत्येक स्वास्थ्य चौकीमा चाहिँ बाटोघाटो चाहिँ बनाउने कामहरू भइसकेका छ। बजारलाई व्यवस्थित गर्ने क्रममा हामीले एउटा डम्पिङ साइटको गुरु योजना तयारी गरेका छौँ र बजारमा जुन एउटा सेफ्टी ट्याङ्कीको सफाइ गर्नेमा चाहिँ सक्सन मेसिन पनि खरिद गरेर हामीले बजारको फोहोर मैला व्यवस्थापन गरेका छौँ, ढलको व्यवस्था गरेका छौँ। बजार एरियाको पिच रोडको व्यवस्था पनि यसपालि करिब करिब सम्पन्न हुने भएको हुनाले बजार एउटा सरसफाइको रूपमा पनि राम्रो हुनेछ। र यो बिचको कार्यकालमा पनि कोभिडले निकै दुःख दिएको हुनाले हामीले कोभिड सम्बन्धी पनि निकै कार्यक्रमहरू सञ्चालन गरेका छौँ र यहाँका कोभिडको कार्यक्रममा चाहिँ तपाईँको चाहिँ गरिबहरूलाई चाहिँ राहतको कार्यक्रम पनि सम्पन्न गरेका छौँ। त्यस्तै हामीले अरू पर्यटन सम्बन्धी पनि 2-3 ठाउँ चाहिँ पर्यटनका कार्यक्रमहरू चाहिँ सिमिनाक्षीको कार्यक्रम, त्यस पछाडि भ्युटारको कार्यक्रम चाहिँ किराँतेश्वरको चाहिँ एउटा ठुलो मूर्ति स्थापना गर्ने कार्यक्रम, त्यो कार्य पर्यटनको सन्दर्भमा पनि त्यो काम गरेका छौँ। र बाटोघाटोमा पनि यो रिङ रोडमा तम्बरको सडकलाई चाहिँ यसैपालि टेन्डर भइसकेको छ, 5-6 किलोमिटर यसैपालि बन्ने हुनेछ। त्यस्तै लामी बगरको म्याङलुङ लामी बगर यो पनि 9-10 करोडको प्रोजेक्ट सञ्चालन भइरहेछ। यस्तै चाहिँ ओख्रे जोड्ने सडक यो पनि सम्पन्न भइसकेका छ। अनि बिचको सबभन्दा ठुलो मध्य पहाडी सडक चाहिँ अहिले सम्पन्न हुने तयारीमा छ। यसै पाल करिब करिब पिच सम्पन्न हुने सम्भावना छ यो असार मसान्तसम्ममा। यो सम्पन्न भयो भने पर्यटन प्रवर्धनलाई निकै ठुलो राहत हुन्छ। र तल तमरको पुल पनि ठेकदारको कमी कमजोरीले चाहिँ अलिक कमी भएको हुनाले हामीले तागेदा गरेर त्यो पुल पनि निर्माण हुने कार्यहरू भइराखेको छ। त्यस्तै हामीले चाहिँ स्वास्थ्यको सवालमा कोभिडको अवस्थामा यहाँको बिरामीहरूलाई एक नम्बरको प्रदेशकै योजना होला, सायद नमुना होला। हामीले पहिला मेरो गाडी पनि एम्बुलेन्स व्यवस्था गरेका थिएँ कोरोनाको बेलामा, त्यस पछाडि फेरि हामीले दुईवटा गाडी चाहिँ नगरपालिकाबाट निःशुल्क रूपमा एम्बुलेन्स सञ्चालन गरेका छौँ। बजारबाट गाउँ बस्तीबाट ल्याएर चाहिँ उनीहरूलाई फ्री रूपमा अस्पतालमा ल्याउने लाने, त्यसपछि धरान पनि ल्याउने लाने, अनि कसैको गरिबहरूको चाहिँ लास लाने ल्याउने, त्यस पछाडि मरो परोमा पनि सबै त्यो व्यवस्थापन गरेका छौँ हामी। अनि जस्तै विपन्न वर्गका मानिसहरूलाई सिरक वितरणको कार्यक्रम, विपन्न वर्गका मानिसहरूलाई जुत्ता वितरण कार्यक्रम, त्यो सामाजिक सुरक्षा दिइने अन्तर्गतका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। सकेसम्म हामीले गरेका योजनाहरू 80% चाहिँ सम्पन्न भयो। ठुल्ठुलो योजनाहरू पनि केही भएका छन् र केही कामहरू पुरा हुन सकेका छैनन्। त्यो कार्यक्रम पुरा गर्नको लागि मैले फेरि पनि मेरो उम्मेदवारीको महसुस गरेको छु र म्याङलुङ नगरवासीहरूले चाहिँ
हजुर, जस्तो अब तपाईँले चाहिँ यो विकास निर्माणका कुराहरू गर्नुभयो होइन, 5 वर्षको कार्यकालमा चाहिँ मैले यति काम गरेँ भनेर भन्नुभयो। सङ्घ, प्रदेश अनि नगरपालिकामा जम्मा बजेट 5 वर्षमा कति भित्रियो भन्ने तथ्याङ्क केही छ कि छैन?
चान्चुन हिसाब गर्दाखेरि तपाईँको चाहिँ नि 3 अरबको हिसाबको हाराहारीमा त्यो चाहिँ सशर्त बजेट र चाहिँ नि स्थानीयको बजेट गर्दाखेरि 3 अरबको जतिको बजेटको हिसाब आउँछ। र ठुल्ठुलो सङ्घको बजेटको हिसाब गर्ने भने म्याङलुङ नगरपालिकामा करिब करिब चाहिँ नि 15-16 अरबको बजेट भित्रिएको महसुस हुन्छ। ठुल्ठुला यो मध्य पहाडी राजमार्ग, तम्बरको बाटो, त्यस पछाडि यो जिर्खिम्ती पौठाक सडक चाहिँ नि म्याङलुङ टु तल तम्बरको बाटो, खानेपानी, लिफ्टिङ, यो योजनाहरूलाई चाहिँ हामीले चाहिँ हिसाब गर्दाखेरि झन्डै 10-15 अरबको योजना भित्र होला 5 वर्ष कार्यकालमा।
तपाईँ निर्वाचित भइसके पश्चात 15-16 अर्ब चाहिँ नगरपालिकामा भित्रियो भन्नु। अनि फेरि जस्तो अब तपाईँले दोहोऱ्याउनु भएको छ होइन, 5 वर्षको कार्यकाल अवधिभरमा तपाईँले जुन सोच्नु भएको थियो कोभिडको कारणले गर्दाखेरि पनि आफूले चाहे जस्तो काम गर्न सक्नु भएन होला होइन, नगरपालिकालाई समृद्ध बनाउने सोच योजनामा लाग्नु भएको थियो, 5 वर्षमा सोचे जस्तो काम गर्न नसकेर फेरि उम्मेदवारी हो कि के हो?
5 वर्षमा सोचे जस्तो कामभन्दा पनि 80-90% चाहिँ काम मसिना योजनाहरू चाहिँ सम्पन्न भएको छ र अझै पनि त्यो अपुरा रहेको कामलाई पूर्णता दिनलाई त्यसलाई चाहिँ राष्ट्रिय स्तरका योजनाहरू कार्यान्वयन गराउनको लागि र म्याङलुङ नगरपालिकालाई पुरा समृद्ध बनाएर चाहिँ सबै योजनाहरू कार्यान्वयन गर्नको लागि, आफ्नो आत्मनिर्भर बनाउनको लागि मैले आफूलाई उम्मेदवारी महसुस गरेको छु र मलाई जहाँसम्म लाग्छ नगरवासी दाजुभाइ दिदीबहिनीहरूले त्यो कुरालाई पनि महसुस गरेर साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ।
जस्तो आगामी स्थानीय तहको निर्वाचन वैशाख 30 गते तोकिएको छ, त्यो स्थानीय तहको निर्वाचनमा चाहिँ तपाईँले नेकपा एमालेबाट दावेदारी गर्नुभएको छ मेयर पदको लागि। अहिले गठबन्धन भएको छ 5 दलमा, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, सम्बन्ध मञ्च लिम्बुवान पार्टीबीच चाहिँ 5वटा दलबीच गठबन्धन भएको छ तेह्रथुम जिल्लामा। यसको बारेमा एक्लो प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ नेकपा एमाले। तपाईँले भनौँ यसको बारेमा के धारणा राख्नुहुन्छ?
यो धेरै महत्त्वपूर्ण क्वेसन गर्नुभयो राष्ट्रिय राजनीतिको सवालमा। र तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिकामा पनि अब अहिलेको गठबन्धन लाग्नुभएको छ, तर यहाँका नगरवासी तेह्रथुमवासी जनताहरू राजनीतिक रूपमा स्थानीय तहको चुनाव चाहिँ सैद्धान्तिक कुराभन्दा पनि जनप्रिय लोकप्रियतालाई हेरेर 30-35% चाहिँ नि लोकप्रियता जनप्रियतालाई हेर्ने, सबै कुरो राजनीतिक पार्टीलाई मात्रै मध्यनजर गर्ने पनि हुँदैन। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ हामी पहिला पनि म्याङलुङ नगरपालिकामा उहाँहरूको केही गठबन्धन भएको थियो, त्यति बेला पनि अहिले हामीलाई त्यति समस्या परेको छैन र उहाँहरूसित अहिले हामी नेपाली काङ्ग्रेस र नेकपा माओवादी, नेकपा एस अनि लिम्बुवान उहाँहरूबाट पहिले पनि हामीले सहयोग पाएको थियौँ र अहिले पनि हामी त्यो कुरामा चाहिँ नि उहाँहरूसित चाहिँ नि गठबन्धन भए तापनि एक्लै लड्नको चुनाव भिड्नको लागि हामी तयारी अवस्थामा छौँ। हामी सङ्गठनिक अवस्थामा मजबुत छौँ र आउँदो यो चुनावमा पनि हामी उहाँहरूलाई चाहिँ नि परास्त गर्न तयारी अवस्थामा छौँ। नेपाली जनता म्याङलुङ नगरवासीहरूले त्यो कुरालाई चाहिँ नि तयारी छ। गठबन्धनको सवालमा मलाई जहाँसम्म लाग्छ नेपाली जनताले त्यो गठबन्धनमा काङ्ग्रेसले चाहिँ नि यस पार्टीलाई भोट हाल, माओवादीलाई यस पार्टीमा भोट हाल भन्दा पनि उहाँहरू विशेष गरेर चाहिँ आफ्नो पार्टीको प्रतिबद्धता फरक कुरा भए तापनि गठबन्धनमा त्यति असर नपर्ला, 5-10% मात्रै गठबन्धनमा असर पर्ला। त्यो कुरालाई पनि हामीले चाहिँ नि गौण लिएका छौँ र हामी गठबन्धनसँग चाहिँ नि एक्लै पनि चुनाव लड्न तयारीका साथ अगाडि बढिरहेका छौँ र म्याङलुङ नगरवासी दाजुभाइ दिदीबहिनीहरूले त्यो कुरालाई चाहिँ महसुस गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा नगरवासीलाई पुनः ऐतिहासिक एउटा मेयर पदमा चाहिँ 5 वर्ष कार्यकाल बिताउनु भयो होइन, फेरि दावेदारी रहेको छ। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अन्त्यमा म आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले कति गर्न सकेँ, बोलेका कुराहरू कति गर्न सकिनँ, गर्न सकेकोलाई यहाँहरूले शुभकामना दिँदै आउँदो दिनहरूमा पनि म केही गर्ने प्रतिबद्धताका साथ मेरो जीवन राजनीति सेवामै कर्म सेवामै जाने भएको हुनाले मैले आफूलाई म्याङलुङ नगरपालिकालाई पूर्ण रूपमा फेरि अनवरतमा सेवा गर्ने जमर्को गरेको छु र जहाँसम्म लाग्छ म एउटा राजनीतिकर्मीको छोरा, म व्यावसायिकमा पनि होइन, मेरो जीवन नै राजनीतिमा लागेको हुनाले नगरपालिकाहरूको नगरवासीहरूलाई अनवरत रूपमा फेरि सेवा गर्ने आशा गरेको छु। त्यसले गर्दाखेरि नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म पुनः फेरि मलाई पूर्ण रूपमा सहयोग गरेर जिताउनुहुन्छ भन्ने मलाई लागेको छ। यसै सँगसँगै सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूले पनि पूर्ण साथ सहयोग दिएर म्याङलुङ नगरपालिकालाई समृद्ध सुशासन गर्नको लागि सहयोग पुगोस् भन्ने मेरो शुभकामना गर्दै यहाँहरूको समृद्धि होस्, सुस्वास्थ्य होस् भन्ने शुभकामना दिन चाहन्छु।
NCIM online TV.
Subscribe गरिदिनु।